केटिभी समाचारसित जोडिरहनुहुने सम्पूर्ण दर्शकवृन्दमा म उमेश परियारको नमस्कार। क्षेत्रका विविध समाचारहरू लिएर आज हामी प्रस्तुत भएका छौँ। समाचार विस्तारमा जान अघि आउनुहोस् हेरौँ आजका प्रमुख समाचारहरू एकचोटि। गोरामुमो अध्यक्ष मोहन घिसिङको उपस्थितिमा कालेबुङका पार्टी कार्यकर्ताहरूलाई लिएर बैठक सम्पन्न। सभामा पार्टीलाई दरिलो बनाउन 22 जना प्रतिनिधिहरू चयन गरी कार्यकारी समिति गरियो गठन। मोहन घिसिङले भने जनताको आवाजलाई सिरोपर गरेर पार्टीले लिनेछ निर्णय। गोजामुमो कालेबुङ जिल्ला 35 नम्बर समष्टिको चिन्तन सभा सम्पन्न। सभामा पुरानो कमिटीलाई फेरबदल गरी नयाँ समितिको गरियो गठन। यता आतंकी हमलामा शहीद बनेका जवानहरूप्रति कालेबुङ तृणमूल पार्टीद्वारा श्रद्धाञ्जली। आतंकवादको विरोधमा सहरमा प्रतिवाद जुलुस सम्पन्न। अनि कालेबुङ जिल्ला पुलिस प्रशासनद्वारा क्षेत्रका पुरुष अनि महिला दुवै वर्गलाई लिएर हाफ म्याराथन दौड सम्पन्न। विजेता धावकहरूलाई 50,000 देखि 20,000 सम्मको चेक गरियो प्रदान।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गर्नको निम्ति यो सब्सक्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
अब समाचार विस्तारमा। गोरामुमो अध्यक्ष मोहन घिसिङले आज कालेबुङको एक होटलमा जिल्लाका विभिन्न क्षेत्रका पार्टी प्रतिनिधिहरूलाई लिएर सभा सम्पन्न गरेका छन्। सभामा पार्टीलाई दरिलो बनाउन कलेक्टिभ लिडरसिपमा 22 जनाको प्रतिनिधिहरू चयन गरी कार्यकारी समिति गठन गरिएको छ। सभापछि पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै मोहन घिसिङले जनताको आवाजलाई सिरोपर गरेर हिँड्ने पार्टीको निर्णय रहेको बताएका छन्।
अब उहाँहरूको चाहिँ दायित्व र रेस्पोन्सिबिलिटी के हो भन्दाखेरि चाहिँ उहाँहरूले अघि नै भने शाखा प्रशाखादेखि समष्टिदेखि लिएर हो, समष्टिहरू धेरै जग्गा बनिसकेको छ, त्यसलाई कसरी हुन्छ थप थपै गरेर कसरी अझै दरिलो बनाउनु पर्ने लानुपर्ने र साथै गएर पछि गएर एउटा ब्रान्च पनि बनाउनु पर्ने सबै यो रेस्पोन्सिबिलिटी छ। मैले भने शाखा प्रशाखा शाखा समष्टि त्यसको बाद ब्रान्च। अब यो ठुलो छ, ठुलो भार छ। सो उहाँहरू छ होइन, हामीले 21 जनाको नाम अहिलेसम्म एउटा सेलेक्सन गरेको छौँ, 21 जना उहाँहरूको चाहिँ रेस्पोन्सिबिलिटी चाहिँ मैले अहिले चाहिँ भने तपाईँहरूलाई त्यो छ। सो साथै पहिला अफिस सेक्रेटरीमा हुनुहुन्थ्यो हाम्रो राजेन भाइ, राजेन तामाङ भाइ, उहाँलाई अलिकति एउटा सहयोग पुर्याउनु, अझै उहाँको थप बल पुगोस् भन्नेमा हाम्रो लोप्साङ जोजो, हाम्रो लोप्साङ तामाङलाई पनि चयन गरेको छ। सो एक्जिक्युटिभ वर्किङ कमिटीको नाम यस प्रकारको छ: दीपक गोले, नम्बर 2 DK Rai, number 3 Praveen Shakya, number 4 Pramod Basnet, number 5 Sebastian Pradhan, Sebastian हजुर, number 6 Lobsang Tamang, number 7 Madhukar Rai, number 8 Aditya Rai, number 9 मा टिटी भुटिया, योगेन शेर्पा, नम्बर 11 मा छ बुद्ध तामाङ, 12 मा हुनुहुन्छ प्रकाश गुरुङ, 14 मा हुनुहुन्छ पुरन राई, 15 मा हाम्रो सोनम शेर्पा, 16मा प्रकाश सुब्बा, 17मा हुनुहुन्छ विलियम योन्जन, 18मा हुनुहुन्छ हर्क श्रीलाल, 19मा दीपक प्रधान, 20मा हुनुहुन्छ माइकल कालीकोटे र 21मा अन्तिम नाम गङ्गा हाकिम। 21जनालाई जुन चाहिँ अघि नै भने उहाँको कर्तव्य र रेस्पोन्सिबिलिटी दिइरहेको छु होइन, र ठुलो भार आइपरेको छ तपाईँहरूमाथि। कालिम्पोङलाई कहाँपट्टि लानुपर्ने, कस्तो प्रकारको लानुपर्ने हो, ठुलो रेस्पोन्सिबिलिटी भार छोडेर जाँदैछु म आज, ठुलो भार आज। अन्त यसले गर्दाखेरि मलाई आशा छ, भरोसा छ तपाईँहरूले एउटा इमान्दारपूर्वक पार्टीको निम्ति जति पनि अहिलेसम्म सेक्रिफाइस गर्नु भएको छ त्योभन्दा पनि बढी अब यो अन्तिम लडाइँ भनौँ, अन्तिम घडीमा तपाईँ हामीले एउटा सबले तपाईँहरूलाई पनि साथ दिएको हुन्छ। तपाईँहरूको पनि हामी आशा राखेको छौँ, भरोसा राखेको छौँ कि हरियो झन्डा पहाडभरि कालिम्पोङभरि फरफराएर जाओस् भन्ने। अन्त यसले गर्दाखेरि अब आउँदो दिनमा उहाँहरू फेरि इमिडिएट बस्नुपर्ने हो। फेरि उहाँ जति पनि अहिले नामहरू मैले गरेको छु फेरि यसलाई स्ल्याकनेस दिनु हुँदैन, फेरि स्लो। अहिले जति पनि नामहरू भनेको छु फेरि तपाईँहरू फेरि एकखेप फेरि बसिदिएर, किनकि अब जेएनडब्लुको नामहरू मैले पठाउनु पर्नेछ, किनकि जेएनडब्लु र युथ मैले फेरि एउटा फेरि उयो गर्दैछु, नामहरू माग्दैछु। अन्त त्यसले गर्दाखेरि अब मलाई सजिलो भयो, अब कहाँपट्टि माग्नुपर्ने, के कतिजना माग्नुपर्ने हो भनेर। सो मोटामोटी जेएनडब्लुलाई पनि सक्रिय रूपमा अगाडि लानुपर्छ, साथै युथलाई पनि। सो कति कति सदस्यहरू हुन्छ हामी सरसल्लाह गरेर मागेको हुन्छु, म चिठी काटेको हुन्छु उहाँहरूलाई त्यो दिनुपर्ने। दार्जिलिङको त नाम आइसक्यो, जेएनडब्लुको पनि आइसक्यो, युथको पनि आइसक्यो, मिरिकबाट त्यस्तै मिरिकबाट पनि आइसक्यो, खरसाङको भोलि आउँदैछ। सो यसरी कालिम्पोङबाट पनि म मागेको हुन्छु। सदन सदस्यहरू उहाँ पनि अर्गनाइजिङ एउटा कमिटी बनिएको हुन्छ। अहिले उहाँहरूको फेरि जेएनडब्लु र फेरि जेएनडब्लुको युथको भूमिका त्यही प्रकारकै हुन्छ। त्यो सदस्यहरूले, त्यो कमिटीहरूले नै यही रेस्पोन्सिबिलिटी लिन्छ। अब एउटा एक्जिक्युटिभ बडी बनाएको छु, सो मोटामोटी 22-23 जनाको छ, 22-23 जनाको छ। उहाँहरूलाई चाहिँ एउटा रेस्पोन्सिबिलिटी दिएर जाँदैछु म।
एडहक कमिटी हो तपाईँको,
यो कमिटी एडहक केही छैन, यो वर्किङ कमिटी हो।
लिस्ट केही छान्ने काम भयो भएन।
जस्तै दार्जिलिङ र खरसाङ चल्दैछ त्यस्तै प्रकारको एक्ज्याक्टली सेम प्याटर्नमै चल्छ, एक्ज्याक्टली सेम प्याटर्नमा चल्छ। कुनै एउटा उसलाई दिएको छैन, सबैले एउटा कलेक्टिभ लिडरसिपमा सबैले एउटा पार्टीलाई कसरी दरिलो बनाउनु जानुपर्ने गर्ने यही। सो 22 जनाको देख्छु, उहाँहरूको चाहिँ रेस्पोन्सिबिलिटिज के हो भने शाखा प्रशाखादेखि लिएर समष्टिदेखि लिएर ब्रान्चसम्म चाहिँ बनाउनु पर्ने, हेर्नुपर्ने। अब धेरै समष्टिहरू बनिसकेको छ, त्यसलाई चाहिँ थप बल कसरी पुग्छ उहाँहरूलाई चाहिँ एउटा भार दिएको छु कलेक्टिभली।
त्यसो कालिम्पोङमा गोरामुमोको नेता चाहिँ कसलाई मान्नुपर्ने दाजु?
तर कलेक्टिभली लिडरसिप भनेको अब यो त गोरामुमोको कालिम्पोङ मात्रै आउँदैन, यो त जेएनएलएफको हो, कालिम्पोङको अलग्गै पनि मिल्दैन भन्नु, कालिम्पोङको अलग्गै 22 जनाले नै मिल्छ।
22 जनाले हेर्छ तपाईँहरूको।
अब पहिला हाम्रो मौरिस दाजु छँदैछ स्टेरिङ कमिटी, कोर कमिटीमा हुनुहुन्छ भक्तजहरू। अझै कालिम्पोङ बृहत भएको कारणले गर्दाखेरि हामी अझै एडिसन गराउँछौँ कालिम्पोङबाट। साथै अब युथ र जेएनडब्लु पनि हुँदैछ, त्यसको पनि अलिकति रफ्तार बढ्दैछ, त्यहाँबाट पनि त्यस्तै प्रकारको सदस्य बनाएर सङ्गठन उहाँलाई पनि युथको पनि हुन्छ, जेएनडब्लुको पनि हुन्छ, उहाँलाई पनि एउटा अर्गनाइजिङ कमिटी बनाएर बनाउँछ। कलेक्टिभ लिडरसिप एउटा मैले एउटा विश्वास राखेको छु राम्रो हुन्छ भनेर।
दाजु, लोकसभा चुनावलाई लिएर के सोच्दैछ गोरामुमोले?
अब भाइ लोकसभा चुनाव अब नजिक नजिक आउँदैछ, चारैपट्टिबाट त्यस्तै प्रकारको हावा छ यहाँ। अब विशेष गरी अब सुन्नुमा आउँदैछु चारैपट्टि अब जेएनएलएफ पार्टीको निर्णय कस्तो प्रकारको हुनुपर्छ, के हुन्छ भन्ने छ। चारैपट्टि रिपोर्ट कलेक्ट गर्दाखेरि चाहिँ एउटै सुन्नुमा आएको छ, एउटै कमन चिज मैले निकालेको हो भने सबै फिडब्याकमा भनौँ, साधारणदेखि लिएर हाम्रै पार्टीको सपोर्टर्सदेखि लिएर सिम्पल व्यक्तिहरू हुनुहुन्छ जो चाहिँ पोलिटिकल पार्टीतिर पनि हुनुहुन्न, आशा त्यही राखेको छ यसपालि चाहिँ जेएनएलएफ पार्टीले चाहिँ सही निर्णय लिएको हुनुपर्छ, गल्ती गरेको हुनुहुन्न। त्यो चाहिँ मैले एउटा कमन निकालेको छु।
त्यसैमा हामी वर्क
त्यसको माने चाहिँ जिएनएलएफले आफैले उठाउँछ, आफ्नै उम्मेदवार हुन्छ।
त्यो आफूले उठाउनु पर्ने केही पनि त्यस्तो छैन, अहिले निर्णय गरेको छैन। अब सो
अहिले एउटा पार्टी सबै अल पार्टीलाई लिएर एउटा मिटिङ गरेकोमा जेनरल पनि प्रतिनिधि रहेछ नि, अल पार्टीमा सहमति आयो भने कुरा त्यसमा एग्री हुन्छ?
अहिले केही त्यो अल पार्टीमा केही पनि एउटा फैसला भएको छैन, एउटा कुनै पनि एउटा निचोडमा आएको छैन त्यसमा। ठिकै छ, एउटा म प्रतिनिधिहरू हरेकमा पठाइदिन्छु, मैले भने त एउटा खुल्ला मनले नै गर्दैछु। अन्त गर्दाखेरि उहाँको विचार बुझ्नु के छ कसो छ, अरू पोलिटिकल पार्टिजहरू पनि त हुनुहुन्छ उहाँ होइन, पुरानो पोलिटिकल पार्टिजहरू छ, सबैजना छ, सबैसँग राम्रै छ लियाजन, एउटा मेन्टेनै छ हाम्रो, बातचित राम्रै हुन्छ। तर जति पनि पठाएको छु उहाँहरूको विचार के छ कसो छ त्यो बुझ्नु। विशेष जिएनएलएफले चाहिँ यसपालि मेरो बुझ्नुमा चाहिँ अहिलेसम्म जति पनि आएको छ, यसपालि जो निर्णय लिन्छ जिएनएलएफ पार्टीले पब्लिकको भोइस भन्छ नि, भोइस अफ the public, त्यो नै सुनेर त्यसलाई चाहिँ मेन माथि राखेर हामीले निर्णय लिएको हुन्छ। So voice of the people चाहिँ हाम्रो विशेष प्राथमिकता हुन्छ। यसमा
चुनावी मुद्दा चाहिँ के बनाउने सोच बनाइराख्नु भएको?
हेर्नुपर्छ भाइ, मुद्दा त कति छ, धेर छ हो, तर एउटा हेर्नुपर्छ चारैपट्टि अदर पोलिटिकल पार्टिजको के छ, कमन मिनिमम के छ, कसरी आउनुपर्ने, यही विचार बुझिँदैछ। मैले भने जिएनएलएफ पार्टीलाई त आशा भरोसा त राख्दैछ नि, तर उहाँहरूको विचार के हो, के भन्नु चाहेको त्यो म खोज्नुपर्छ। के भन्दैछ भने चाहिँ, के हो भन्दैछ, मेन चिज चाहिँ सही निर्णय लिनुपर्छ जिएनएलएफ पार्टीले भन्दैछ।
तपाईँको माग भनेको सिक्स सेड्युल हो दाजु।
अब त्यो चाहिँ मैले खोज्नुपर्छ, अब के हो सही निर्णय चाहिँ।
तपाईँहरूको डिमान्ड भनेको सिक्स सेड्युल हो दाजु। सिक्स सेड्युल काहीँ न काहीँ गएर केन्द्रमा सुषमा स्वराजले स्ट्यान्डिङ कमिटीमा पनि रोकेको छ अरे, अनि अब यो चुनावमा चाहिँ बीजेपीसँग पो काहीँ गठबन्धन गर्छ कि भन्ने कुरा नै अगाडि आइरहेको छ।
अब हेर्नुहोस् है, मैले यो यसमा फिक्स भएको छैन, अहिले कुनै पनि निर्णय भएको छैन यसमा कसलाई गर्नुपर्ने, कुन चाहिँ नेसनल पार्टीलाई गर्नुपर्ने हो। एउटा छ, एउटा हाम्रो इस्यु सिक्स सेड्युल हो होइन, हामीले त्यो प्रचार प्रसार लागि परेको छौँ हामी त्यसमा पनि। अब कुनै पनि सरकारले सिक्स सेड्युललाई दिन्छु भन्यो भने त्यो अर्कै कुरा हो, हामी पार्टी हेर्दैन, त्यो कुनै पनि हुन्छ, टिएमसीले पनि हुनसक्छ, स्टेट गभर्मेन्टको तर्फबाट पनि, बीजेपीबाट हुनसक्छ, कङ्ग्रेसको, कसले चाहिँ सिक्स सेड्युललाई अगाडि लाने? हामी त मुद्दा हेर्छौँ पहिला, कुनै पार्टी हेर्दैनौँ। तर त्यो अहिलेसम्म के त्यस्तो आएको छैन, अहिलेसम्म एज अफ now चाहिँ त्यस्तो केही आएको छैन। र पनि हामी आशा राखेको छौँ कसैले एउटा हाम्रो इस्युलाई, यो पाहाडलाई कोही माया गरेर केही सिक्स सेड्युलभन्दा पनि बढी चिज पो छ कि, सिक्स सेड्युलभन्दा बढी चिज पो दिनु आँटेको छ कि, यो पनि मैले पर्खिरहेको छु।
कहिलेतिर चाहिँ आफ्नो अडान स्पष्ट पार्छ लोकसभा चुनावलाई लिएर गोरामोमोले?
अब यो धेरै मिटिङहरू हुन्छ, अब यसमा अब खेलाइ चाहिँ छैन, यसपालिको डिसिजन खेलाइ चाहिँ हुँदैन यसपालिको डिसिजन। यसले गर्दाखेरि मिटिङ, धेरै मिटिङ बसेको हुन्छ, इमर्जेन्सी मिटिङ बहुत बसेको हुनुपर्छ। र पिपल जति पनि जनताको छ, जनताको भावना छ, भित्र मनको कुरा के छ जनताको, त्यो चाहिँ म स्वयं बुझ्नु चेष्टा गरिरहेको छु। सो त्यसले गर्दा चाहिँ कुनै पनि प्रकारले पनि होस्, जिएनएलएफ पार्टीकोबाट चाहिँ कुनै भुल निर्णय नजाओस् भन्ने त्यसमा नै मैले कोसिस गरिरहेको छु।
गोर्खा जनमुक्ति मोर्चा 35 नम्बर समष्टिको आयोजनामा सबै शाखा प्रशाखाहरूको प्रतिनिधिहरूलाई लिएर आज स्थानीय कुमुदिनी विद्यालयको धर्म हलमा एक दिवसीय चिन्तन सभा सम्पन्न गरिएको छ।
गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिको निर्णय अनुरूप प्रत्येक समष्टिमा लगातार रूपमा यसरी चिन्तन सभाको आयोजना गर्दै आइरहेको छ। यसै सन्दर्भमा यता 35 नम्बर बोङ दुर्पिन समष्टि अन्तर्गत पर्ने वार्डहरू साथै बोङ ग्राम पञ्चायतका शाखा प्रशाखा, बुथ लेभल कमिटी आदिलाई लिएर पार्टीको सिद्धान्त, कार्यशैली, भावी रणनीतिबारे विस्तृत रूपमा अवगत गराउन यो चिन्तन सभाको आयोजना गरिएको हो। सभामा गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय सदस्य शमशेर अली, जिल्ला समिति सभापति सञ्चवीर सुब्बा, महासचिव गायत्री मुखिया, प्रवक्ता भुवन पी खनाल, साङ्गठनिक सचिव विनय घिसिङ, युवा मोर्चा महासचिव अमिर बस्नेत, सहसचिव पङ्कज छेत्री लगायत नगरपालिका वार्ड पार्षदहरू आदि आदिको उपस्थिति रहेको थियो। सभामा 35 नम्बर समष्टिको समष्टि स्तरीय पूर्ण समिति गठन गरिएको छ। जिल्ला सभापति सञ्चवीर सुब्बाद्वारा नवनियुक्त समष्टि कमिटिको पदाधिकारीहरूको नाम घोषणा गरिएको थियो। समष्टि कमिटिमा शेखर मेकडोनाल्ड सभापति, भुवन पी खनाल सचिव, विनय घिसिङ कार्यकारी सभापति, पङ्कज छेत्री साङ्गठनिक सचिव, पासाङ शेर्पा, प्रभात घिसिङ कोषाध्यक्ष रहेका छन् भने गुन्जन तामाङ प्रचार प्रसार सचिवको रूपमा रहेका छन्।
प्रिन्टिङ प्रेस एन्ड पब्लिसिटीमा हुनुहुन्छ श्रीमान गुन्जन तामाङ अनि श्रीमान दानियल काबो। गुन्जन, गुन्जन, गुन्जन श्रीमान पीबी छेत्री, श्रीमान।
सभामा नगरपालिका क्षेत्र लगायत बङग्राम पञ्चायत क्षेत्रका पार्टी कार्यकर्ताहरूको व्यापक उपस्थिति रहेको थियो। सभालाई सभापति सञ्जयवीर सुब्बा, महासचिव गायत्री मुखिया, प्रवक्ता भुवन पी खनाल लगायत अन्यहरूले सम्बोधन गरेका थिए। सभालाई विनय घिसिङले सञ्चालन गरेका थिए भने नवनियुक्त समष्टि पदाधिकारीहरूलाई केन्द्रीय सदस्यहरूले खदा लगाएर दायित्व सुम्पिएका थिए। सम्बोधनको क्रममा जिल्ला समिति प्रवक्ता तथा 35 नम्बर समष्टि सचिव भुवन पी खनालले पार्टीले जनताको हितमा सही रूपमा कार्य गर्दै आइरहेको बताउँदै लोकसभापछि जीटीए र पञ्चायत चुनाव गराउने पक्षमा पार्टीले राज्यलाई अवगत गराइसकेको बताएका छन्। यस चिन्तन सभापछि अब चाँडै पार्टीको बुथ लेभल र शाखा प्रशाखाहरूको सभा पनि सम्पन्न गरिने बताइएको छ। चिन्तन सभा आयोजना गरिनुको औचित्यबारे विस्तृत जानकारी प्रवक्ता भुवन पी खनालले गराएका छन्।
35 नम्बर समष्टि कमिटी गठन भएको थिएन र 35 नम्बर समष्टि पनि पूर्ण समिति आजदेखि गठन भयो। यो समिति गठन गरिएको छ र यो समितिमा लगभग 51 जना कार्यकारी सदस्यहरूलाई लिएर हामीले यो कमिटी गठन गरेका छौँ र यो कमिटी आजदेखि पूर्ण रूपमा यो समिति बनिएको छ र यसमा विशेष गरेर अध्यक्षको रूपमा हामीले शेखर म्याकडोनल्ड दाजुलाई चयन गरेका छौँ भने समष्टि महासचिवको रूपमा म स्वयं छु अनि हाम्रो वर्किङ प्रेसिडेन्टको रूपमा विनय घिसिङ हुनुहुन्छ। यसरी नै हाम्रो उपाध्यक्षहरू 3 जना उपाध्यक्ष हामीले चयन गरेका छौँ र हाम्रो साङ्गठनिक सचिवको रूपमा पङ्कज छेत्रीलाई हामीले चयन गरेका छौँ भने प्रेस एन्ड पब्लिसिटीमा हामीले गुन्जन तामाङ भाइ अनि दानियल काबोलाई हामीले चयन गरेका छौँ। अनि यसरी नै हामीले हाम्रो कोषाध्यक्षको रूपमा चाहिँ हाम्रो पासाङ शेर्पा र प्रभात घिसिङलाई चयन गरेका छौँ र यसरी नै हामीले 3 जना एजिएस अनि 3 जना भाइस प्रेसिडेन्ट विभिन्न क्षेत्रबाट ग्राम पञ्चायत अनि म्युनिसिपालिटी क्षेत्रलाई समेटेर राखेका छौँ भने 51 जना कार्यकारी सदस्यहरू चयन गरेका छौँ।
जम्मू काश्मीरको पुलवामामा भएको आतंकी हमलामा परी शहीद बनेका वीर जवानहरूप्रति श्रद्धाञ्जली अर्पण गर्न तृणमूल काङ्ग्रेसद्वारा आज कालेबुङ सहरमा मौन र्याली निकालिएको थियो।
जम्मू काश्मीरको पुलवामामा भएको आतंकी हमलाको अहिले देश विदेशमा व्यापक विरोध र निन्दा भइरहेको छ। यसरी सुरक्षा बलमाथि भएको आत्मघाती हमलाको दिनोदिन विरोध गर्दै शहीद जवानहरूप्रति विभिन्न राजनैतिक दल, विभिन्न सङ्घ संस्था लगायत आम नागरिकहरूले श्रद्धाञ्जली अर्पण गरिरहेका छन्। यसैबीच आज तृणमूल कङ्ग्रेस कालेबुङ जिल्लाद्वारा स्थानीय डम्बर चोकमा शहीदहरूको तस्बिर अघि खदा लगाएर श्रद्धाञ्जली अर्पण गरिएको हो। तृणमूल कङ्ग्रेसका कार्यकर्ताहरू भेला भएर हातमा प्लेकार्ड लिएर डम्बर चोक, मेन रोड, थाना डाँडा हुँदै सहरका विभिन्न ठाउँमा मौन र्याली निकालिएपछि डम्बर चोक पुगी शोक सभामा परिणत गरिएको थियो। श्रद्धाञ्जली अर्पण गर्ने क्रममा टीएमसी कार्यकर्ता ढेन्डु भुटियाले शहीदको परिवारलाई सबै सचेत नागरिकहरू एक भएर प्रत्येक प्रत्येकले आफ्नो आफ्नो पक्षबाट यथाशक्ति आर्थिक सहयोग गर्न आह्वान गरेका छन्।
र ती जति पनि वीर शहीदहरू छ उहाँहरूलाई हाम्रो छातीमा पनि लागेको गोली जस्तो हामीले पनि फिल गर्दैछौँ, पहाडवासीले पनि फिल गर्दैछौँ। र हामी बर्डरमा गएर लडाइँ गर्नु सक्दैनौँ, हामी त्यहाँ पाकिस्तानको त्यो आतङ्कवादहरूसँग हामी डाइरेक्ट लड्नु सक्दैनौँ। तर हामी पहाडमा बसेर आफ्नो घर घरमा बसेर पनि हामीले ती सैनिकहरू, ती देशलाई हामीले सहयोग पुर्याउनु सक्छ। र हालैमा यहाँ एउटा राम्रो मेसेज आएको छ, म तपाईँहरूलाई अलिअलि पढेर सुनाउँछु है। यो दिएको छ सुपरस्टार अक्षय कुमार, म तपाईँलाई पढेर सुनाउँछु के सुझाव पर मोदी सरकार का एक और अच्छा फैसला अरे। 1 रुपैयाँ मात्र रोज का जो भुगतान वो भी भारतीय सेना के लिए हामीले 1 रुपियाँ एक दिन, उहाँले एकाउन्ट नम्बरहरू पनि दिएको छ। पहाडवासीलाई मेरो पनि अनुरोध छ, एक दिनको 1 रुपियाँ तपाईँले त्यो एकाउन्टमा हालिदिने। र भन्दैछ यसमा, फिल्म स्टार अक्षय कुमार का मास्टर स्ट्रोक, जहाँ से भारत को सुपर पावर बनने से कोई नहीं रोक सकता। भारत की 130 करोड़ जनसंख्या में से अगर 70% भी केवल 1 रुपया इस फंड में रोज डालते हैं तो ये 1 रुपया एक दिन में 100 करोड़ होगा। 30 दिन में 3000 करोड़ और एक साल में 36,000 करोड़, जो पाकिस्तानको एक वर्षको उहाँहरूको खर्च। र त्यो एक एक रुपियाँले जब यस्तो हुँदैछ, हामी यहीँ बसेर नै सरकारलाई हेल्प गर्नु, ती जो शहीद छ फ्यामिलीहरू छ उहाँहरूलाई पनि यो फन्डले भयङ्कर हेल्प हुन्छ। र जहाँ भनेको छ यो पैसाले हामीले एकदमै आर्म एमुनेसनहरू किनेर पनि सरकारलाई सपोर्ट गर्नु सक्छ भन्दैछ। हो, हामी अब बर्डरमा जानु सक्दैन हामी, तर हामी घरमा बसेर देशलाई यो परेको खण्डमा हामी सबै मिलेर केही गरौँ भनेर अब आज यो एउटा मौन जुलुस हामीले यहाँ हाम्रो कालेबुङवासीले निकालेको छौँ। र त्यसमा तपाईँहरू पनि आइदिनु भयो। तपाईँले यसरी यो जुन चाहिँ अहिले हामीले एउटा मेसेज दिएको छौँ त्यो तपाईँहरूले सबैलाई पठाइदिने र हामी सबैले कोसिस गरौँ एक एक रुपियाँ एक एक दिन ब्याङ्कमा के एकाउन्ट हामी दिन्छौँ तपाईँहरूलाई, एक एक रुपियाँ हामी हाल्ने कोसिस गर्छौँ आजदेखि। र त्यसले धेरै देशलाई हेल्प पनि हुन्छ होला, त्यो शहीदहरूलाई पनि शहीदको परिवारलाई पनि एउटा हेल्प हुन्छ जस्तो मलाई लाग्छ।
यसरी नै टाउन संयोजक सुमन गुरुङले यस समय सबै एकजुट भएर यस्तो घटनाको विरोध गर्नुपर्ने बताउँदै यस दुखद घडीमा आफूहरू सहित परिवारहरूको साथमा रहेको बताएका छन्।
उका हिल टिएमसीका जति पनि हुनुहुन्छ, हामी सबैजना मिलेर उहाँलाई एउटा श्रद्धाञ्जली र हामी एउटा देशमा हामी सबैजना यस एउटा दुःखद घडीमा उहाँहरूको परिवारसँग छौँ भन्दै एउटा हामीहरू एउटा मौन जुलुस गरिरहेका छौँ।
अर्कोतिर तृणमूल नेत्री शिखा राईले पनि घटनाको घोर निन्दा गर्दै केन्द्र सरकारले देशको सुरक्षा व्यवस्था सठिक रूपमा नचलाइरहेको बताएकी छन्।
चाहन्छौँ भने मोदी सरकारले के गर्दैछ यत्रो, जसले चाहिँ हाम्रो सम्पूर्ण देशको रक्षा गर्छ, जसले गर्दा आज हामी आरामले बस्नु सक्छौँ, सुत्नु सक्छौँ, किनभने उहाँहरूले बोर्डरमा हाम्रो देशको रक्षा गर्दैछ। त्यो मान्छेहरूको पनि सिक्योरिटी छैन भनेदेखि हामी जस्तो जेनरल पब्लिकको चाहिँ के सिक्योरिटी छ होला? यसै कारणले भन्छौँ यो सरकारलाई हामीले एकदमै तुरन्तै हटाउनुपर्छ र जो सरकारले हाम्रो जनताको हितमा काम गर्छ यस्तो मान्छेलाई हामी ल्याउनुपर्छ। मलाई लाग्छ यो आउँदो जुन चाहिँ 19को जुन चाहिँ इलेक्सन छ त्यसमा चाहिँ हामीले ममता दिदीलाई नै प्राइम मिनिस्टरको लागि काबिल ठान्छौँ र हामी सम्पूर्ण जति पनि पहाडवासी छौँ उहाँको साथमा छौँ र हामीलाई लाग्छ कि उहाँले नै यो देशको यदि उहाँको हातमा आयो भने यो जति पनि समस्याहरू छ यसको समाधान गर्नेछ र हाम्रो पब्लिकको हितमा काम गर्नेछ।
कालेबुङ जिल्ला पुलिसको आयोजनामा यहाँको पेदोङदेखि मेला ग्राउन्डसम्म 21 किलोमिटर हाफ म्याराथन अनि 12 माइलदेखि मेला ग्राउन्डसम्म 5 किलोमिटरको फन रन प्रतियोगिता सम्पन्न गरिएको छ। सेफ ड्राइभ सेफ लाइफ मासिक अभियान लिएर जिल्ला पुलिस प्रशासनले विविध कार्यक्रमहरू गर्दै आइरहेको छ। सडकबाट हुने विविध दुर्घटनादेखि मानिसहरूलाई सुरक्षित राख्न यस सचेतना अभियान चलाइएको हो भने यसै अभियान अन्तर्गत जिल्ला पुलिसले जिल्लाका पुरुष अनि महिला दुवै वर्गका धावकहरूलाई लिएर हाफ म्याराथन दौड सम्पन्न गरेको हो। यसरी सम्पन्न गरिएको दौड प्रतियोगितामा पुरुष वर्गबाट भारतीय सेनाका धावकहरू 55 GR का तीर्थपूर्ण प्रथम स्थानमा आएका छन् भने दोस्रो स्थानमा बर्मेकका सरोज मगर अनि तेस्रो स्थानमा 7th Rajput बटालियनका दलपचनबाट अमित कुमार रहेका छन्। त्यसरी नै महिला वर्गमा खरसाङ निवासी प्रीति राई प्रथम बनेकी थिइन् भने दोस्रो एसएमआई की शिखा राई अनि तेस्रो स्थानमा खरसाङ सिटोङ निवासी सोनिया राई आएकी थिइन्। सम्पन्न प्रतियोगिताको हाफ म्याराथन दौडमा कुल 170 जना धावकहरू अनि फन रनमा कुल 200 जना धावकहरूको सहभागिता रहेको थियो। विजेता धावकहरूलाई मेला ग्राउन्डमा आयोजना गरिएको कार्यक्रम अन्तर्गत अतिथिहरूको बाहुलीबाट पारितोषिक प्रदान गरिएको छ।
मेला ग्राउन्डमा सम्पन्न पारितोषिक वितरण कार्यक्रमको मुख्य अतिथिको रूपमा जिल्ला पुलिस अधीक्षक ध्रुव ज्योति दे, विशिष्ट अतिथिको रूपमा जिल्ला न्यायाधीश उपस्थित रहेका थिए।
Cash of rupees 3,000. Jai Hind. Kumar. Shri Saroj मङ्गललाई जोरदार थप्पडी बर्मेक कालिम्पोङबाट। A check of rupees 30,000. A check amounting to rupees 30,000.
उसरी नै अन्य अतिथिहरूमा जीटीए बीओए सदस्य सञ्जवीर सुब्बा, नगर अध्यक्ष रवि प्रधान, एसयुएमआई स्कुल प्रभारी रेभरेन्ड डाक्टर जगत सहारा राई, अतिरिक्त जिल्ला पुलिस अधीक्षक अतुल विश्वनाथन, एसडीओ अभिजित सेवाले, सीएमओएच निरूपण विश्वास, एसडीएमओ अङ्कन सिमलाङदी लगायत अन्य अन्य अतिथिहरू उपस्थित रहेका थिए। अतिथिहरूको बाहुलीबाट विजेता धावकहरूलाई क्रमैले प्रथम विजेतालाई 50,000, दोस्रोलाई 30,000 अनि तेस्रो धावकलाई 20,000 रुपियाँको चेक प्रदान गरिएको छ। यसै अवसरमा उपस्थित अतिथि अनि कार्यक्रमका ब्रान्ड एम्बेसेडर आर्चरी खेलाडी परिल लेप्चा लगायत विभिन्न सहयोगी सङ्घ संस्थाका प्रतिनिधिहरूलाई स्मृति चिन्ह पनि प्रदान गरिएको छ।
Third position female, Miss Sonia Rai from Sittong. Siksha Rai, congratulations to you and SUMI family. Siksha Rai, second from SUMI, female category. Winner of the first Kalimpong Police Half Marathon 2019, Miss Preeti Rai, receiving a check of rupees 50,000 from Sri Glenn Lepcha. Congratulations, Preeti Rai.
यता पत्रकारहरूलाई सम्बोधन गर्दै पुलिस अधीक्षक ध्रुव ज्योति देले जिल्ला पुलिसको यो प्रथम पहलमा धेरै मानिसहरूको सहभागिता रहेको बताउँदै आगामी दिनहरूमा अझ बृहत रूपमा यस्ता कार्यक्रमहरू आयोजना गरिने बताएका छन्। अर्कोतिर कार्यक्रमबारे जानकारी दिँदै ट्राफिक ओसी प्रवीण गुरुङले उक्त कार्यक्रममा सहयोग पुर्याउने सबैप्रति आभार प्रकट गरेका छन्। यसरी नै जिल्ला पुलिसको उक्त कार्यक्रमलाई नगरपालिका अध्यक्ष रवि प्रधानले सराहनीय कार्य रहेको बताएका छन्।
एउटा प्लेटफर्म दिइरहेको छ डिस्ट्रिक्ट पुलिसले र यो एकदमै सराहनीय काम भएको छ डिस्ट्रिक्ट पुलिसको तर्फबाट। र चेयरम्यानको हैसियतले, कालिम्पोङ नगरपालिका चेयरम्यानको हैसियतले जति पनि डिस्ट्रिक्ट पुलिसले यस्तो प्रकारको कार्यक्रम गरेको छ एकदम सराहनीय छ र हाम्रो कालिम्पोङको जनताको निम्ति र युवाहरूको निम्ति यसरी सोच बनाएर एउटा प्लेटफर्म तयार गरिदिएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
वर्ल्ड कराटे फेडरेसनद्वारा दुबईमा आयोजना गरिएको वर्ल्ड कराटे फेडरेसन कोच इक्जाममा भारतलाई प्रतिनिधित्व गर्दै गएका सुसन कराटे do एकाडेमीका कोच सुसन थापा उक्त परीक्षामा उत्तीर्ण भएका छन्।
यसरी कालेबुङबाट राज्य र देशलाई प्रतिनिधित्व गर्दै गएका उक्त टोलीले दुबईमा भएको World Karate Federation Premier League Karate Championship 2019 मा खुबै राम्रो प्रदर्शनी गर्न सफल भएका छन्। देशका विभिन्न राष्ट्रिय स्तरको प्रतियोगितामा विभिन्न पदक हासिल गर्न सफल बनेका सुसन कराते do एकाडेमीका प्रशिक्षक सुसन थापाले अन्तर्राष्ट्रिय स्तरको प्रतियोगितामा पनि उल्लेखनीय उपलब्धि हासिल गर्न सकेका छन्। उक्त प्रतियोगितामा उत्कृष्ट प्रदर्शनी दिने खेलाडीहरूलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा कोचका रूपमा कार्य गर्न सक्ने भएका छन्। भारतवर्षबाट गएका 11 जना खेलाडीहरूले उक्त परीक्षा उत्तीर्ण गरेका छन्। उक्त विषय सुशान्त थापा स्वयंले दुबईबाट यसरी जानकारी गराएका छन्।
यसमा आएर मैले यसरी सहभागिता साथसाथै सफलतापूर्वक यसमा मैले यस परीक्षा पास गर्न सकेँ। र हाम्रो यसले चाहिँ के फाइदा हुन्छ भने जति पनि वर्ल्ड कराटे फेडरेसन जति पनि कम्पिटिसनहरू हुन्छ त्यसमा म एज अ कोच पनि सहभागिता जनाउने सक्नेछु। र वान्स अगेन सम्पूर्ण पहाडवासी, सम्पूर्ण वेल विशर्सलाई धन्यवाद दिन चाहन्छु।